सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 थाना फर्याङमा बागमती प्रदेशको यातायात पुर्वाधार निर्देशनालयको भवनको उद्घाटन गरिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले नवनिर्मित भवनको उद्घाटन गर्नुभएको हो। कुल 2,44,17,000 रुपियाँ लागतमा निर्माण भएको भवनको उद्घाटन गरिएको हो। 4880 वर्ग फिट क्षेत्रफलमा फैलिएको जग्गामा निर्माण गरिएको भवनको 19वटा कोठा निर्माण गरिएको छ। दुईवटा प्रयोगशाला, बैठक कोठा समेत यस भवनमा रहेको छ। कार्यक्रमको उद्घाटन गर्दै मुख्यमन्त्री पौडेलले यो भवन प्रदेश सरकारका भवनमध्ये पहिलो भवन रहेको बताउनु भएको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले बितेको आर्थिक वर्षमा धेरै काम गरेको बताउनु भएको छ। काम गर्नका लागि पूर्वाधार पहिलो आवश्यकता रहेको बताउँदै मुख्यमन्त्री पौडेलले काम गर्नका लागि कर्मचारीलाई अनुकूल वातावरण चाहिने भएकाले भवन निर्माणका कामलाई प्रदेश सरकारले तीव्रता दिएको साथै आउँदो आर्थिक वर्षमा पनि केही भवनको टेन्डर गर्ने तयारीमा रहेको मुख्यमन्त्री पौडेलको दावी छ। धेरै ठेकेदारहरूले पूर्वाधार निर्माणको काम अलपत्र पार्ने गरेका र सरकारले योजना बनाएको साथै निर्माणको लागि ठेक्का सम्झौता पनि गरेको उहाँले बताउनुभयो। ठेकेदारहरूले निर्माणको काम अलपत्र पारेर बेपत्ता हुने गरेको र जनताले सरकारले कामै गरेन भन्दै आक्रोश पोख्ने गरेको उहाँको तर्क छ। सरकारको काम नीति निर्माण गर्ने, योजना बनाउने भए पनि ती योजनाको कार्यान्वयन गर्ने जिम्मा कर्मचारी, निर्माण व्यवसायी र सरकारवाला निकायको भएको उहाँले बताउनुभयो।
मूलत यो भवनको उद्घाटन अहिले हाम्रो प्रदेश सरकार बनेको 3.5 वर्ष भयो, ठिक 3.5 वर्ष। यो 3.5 वर्षको बिचमा भवनहरू त धेरै उद्घाटन भयो होला, तर यो आफ्नो भवन यो सानो छ तर यसको महत्त्व धेरै ठुलो किन छ भने प्रदेश सरकारले आफ्नै भवन बनाएको यो पहिलो भवन हो। त्यसैले पनि यसको एउटा इतिहास बन्छ र सबभन्दा पहिले भोलिका पुस्तालाई पनि हामीले देखाउँदाखेरि यो सबैभन्दा पहिलो भवन हो भनेर भन्न सक्छौँ। अरू धेरै ठुला ठुला बिल्डिङभन्दा यसको महत्त्व अझ बढी छ। र यो यातायात पुर्वाधार निर्देशनालय भनेको हाम्रो यो सरकारको र कुनै पनि सरकारको भौतिक पूर्वाधार नै सबैभन्दा महत्त्व हो र सबैभन्दा बढी बजेट खर्च हुने मन्त्रालयभित्र पर्छ भौतिक पूर्वाधार मन्त्रालय। भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फतको यो निर्देशनालयले हाम्रा सबै जिल्लाहरूमा, सबै प्रदेशभरिका जिल्लाहरूलाई यसले हेर्छ र यसले अहिले भर्खर मैले पाएको तथ्याङ्क अनुसार 9 अरबको बजेटमा झन्डै झन्डै 7.75 अरब रुपियाँ खर्च गर्न सफल पनि भएको छ। यो असाध्यै राम्रो उच्च कोटिको चाहिँ नि यो खर्च गराइयो, मतलब सफलता हो। त्यसैले म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कर्मचारी साथीहरू जसले यहाँ अत्यन्त मेहनतका साथ काम गर्नुभएको छ, धेरै मेहनत छ, धेरै चुनौती छन् र हामी यस्ता भवन धेरै बनाउन सक्थ्यौँ होला, धेरै बन्थे होला, तर परिस्थिति के रह्यो भने पहिलो कुरा त हाम्रो राजधानी कहाँ बस्ने भन्ने कुराको टुङ्गो भएन। 2 वर्षसम्म राजधानीको टुङ्गो लाउँदा त्यो बिचमा हामीले आफ्ना भवन बनाउँदा फेरि राजधानी बाहिर जानु पर्ला भन्ने अप्ठ्याराले समस्याले पनि हामीले समयमा धेरै ध्यान दिएनौँ। र जब राजधानीको सुनिश्चितता भयो, राजधानी हेटौँडा भन्ने कुराको निश्चित भएर बागमती प्रदेश भइसकेपछि त्यसपछि हामीले अब भवनहरू बनाउनेतर्फ, मन्त्रालयहरू बनाउनेतर्फ हाम्रो ध्यान गयो र अहिलेसम्म सबै भवनहरू जो जहाँ बसेका छौँ हामी विभिन्न मन्त्रालयहरू बसेका छौँ ती सबै सरकारकै हो, तर नेपाल सरकारको सङ्घीय सरकारका भवनहरूमा नै हामीले प्रयोग गरिरहेका छौँ र बसिरहेका छौँ। जिल्ला समन्वय समितिको भवनमा अहिले मुख्यमन्त्रीको कार्यालय बसिरहेको छ, त्यसै गरी नापीको भवनमा अरू बसेको छ, विभिन्न ठाउँहरूमा मन्त्रालयहरूमा यसरी बसिरहेको अवस्था छ। हुन त त्यो सरकारकै हो, त्यसमा अन्यथा होइन, तर पनि हामीहरू आफ्नो आफ्नै भनेर एकदम अनुभूत गर्न सक्ने होइन, यो भवन मेरो हो, हाम्रो भन्न सक्ने भवन भनेको यही एउटा भवन हो। त्यसले गर्दाखेरि अब के भनिन्छ भने गाँस, बाँस र कपास भन्छौँ नि हामी, हाम्रो आवश्यकता। गाँसपछि बाँस आउँछ, बाँस भनेको होइन, हामी जबसम्म हामीले काम गर्नुको निमित्त एउटा अनुकूल वातावरण बन्दैन, काम गर्ने ठाउँ हुँदैन, त्यति बेलासम्म हामीले जतिसुकै चाहेर पनि काम गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि संरचना, काम गर्ने ठाउँको संरचना एकदम अनिवार्य छ, आवश्यकता छ। अफिसहरूको सेटलमेन्ट राम्रो हुनुपर्छ, व्यवस्थित हुनुपर्छ। जब व्यवस्थित अफिसहरू बन्छ तब मात्रै हाम्रा कामले पनि व्यवस्थित हुन्छ, काम पनि व्यवस्थित हुन्छ। त्यसले कामलाई व्यवस्थित गराउनुको निमित्त हाम्रा कार्यालयहरू पनि व्यवस्थित हुनुपर्छ। कार्यालयका रूप रङ्ग सजी सजावट सबै कुराको आवश्यकता छ। त्यसले गर्दाखेरि यो भवनले सुरुवात गरेको छ र यसै वर्ष हामीले सम्भवतः दुई तिनवटा मन्त्रालयहरू, मुख्यमन्त्रीको कार्यालयका केही मन्त्रालयहरूको भवनको हामी टेन्डरमा पनि जाँदैछौँ र अब अर्को वर्षदेखि हुनसक्छ। अब समस्या के छ, यहाँ काम छिटो देखाउन नसकिने भन्दा हुन त यहाँ अहिले भर्खर हाम्रो यो भवन बनाउने पर्ने स्थिति छ र म यहाँ कर्मचारी साथीहरू, यहाँ त पत्रकार र कर्मचारीभन्दा बाहेक हामी कोही पनि छैनौँ। यो के बुझ्न जरुरी छ भने हाम्रा कामलाई अगाडि बढाउनको निमित्त, सरकारको पर्फर्मेन्स देखाउनुको निमित्त, सरकारलाई सफल बनाउनुको निमित्त हामी मात्र होइन, यो सरकारले राम्रो काम गर्यो भने जस तपाईँहरूको पनि जान्छ, सबैले दिने हो। त्यो राम्रो काम गर्दा सबैले जस दिने, नराम्रो काम गर्न सकिएन भने सबैले जस दिने भने त्यसले गर्दाखेरि कर्मचारी र राजनीतिक व्यक्तिको बिचमा दूरी होइन, एकदमै नजिक बसेर सहकार्य गरेर जान सक्यौँ भने मात्रै हामी सफल हुन सक्छौँ। र त्यसैले सबै सहयोग तपाईँहरूको अनिवार्य छ। कर्मचारीले सहयोग नगर्ने भने हामीले भाषण गरेर घर बन्दैन, केही पनि बन्दैन, बाटो पनि बन्दैन, होइन। तपाईँहरूले जति मेहनत गर्नुहुन्छ, जति सहयोग गर्नुहुन्छ, त्यति नै सरकारको सफलता हो। सरकार सादा हो, सरकारमा भोलि को आउँछ को आउँदैन आफ्नो कुरा होला, सरकारमा भोलि अर्को मान्छे आउला, भोलि अर्को मान्छे आउला, अर्को पार्टी आउला, तर कर्मचारी भनेको सादा। तपाईँहरू जोसुकै सरकार आए पनि सरकारले दिएका नीति निर्देशन पालना गर्ने, सरकारको अभियानलाई सफल बनाउने हामी सबैको दायित्व र कर्तव्य हुन्छ। त्यसमा तपाईँहरू लाग्नुभएको छ, यसमा अझ बढी सफलता मिलोस् र यो एउटा यो भवनको उद्घाटनले एउटा प्रेरणा हामीलाई दिएको छ, थप काम गर्न पनि ऊर्जा दिएको छ। र यहाँ वरिपरिका त्यहाँ महिला बहिनीहरू दिदीहरू आएर बस्नु भएको छ र उहाँहरूलाई पनि म के अनुरोध गर्छु भने यो अफिसले यसका वरिपरिका वातावरणलाई असाध्यै राम्रो बनाउँछ। तपाईँहरूका बन्द व्यापार व्यवसायीहरूलाई यसले सपोर्ट सहयोग पुर्याउँछ। यहाँ कर्मचारीहरू आवत जावत हुन्छ कि सबै सामान्य रूपमा सामान्य व्यवसायहरू चल्न सक्छन् र यस्ता गतिविधि गर्ने र वरिपरिका गाउँमा पनि अब तपाईँहरूले आफूलाई सुधार गर्नुपर्ने, आफ्ना सभ्यता प्रदर्शन गर्नुपर्ने होइन, यो सरकारको अफिस छ, यसलाई परेको बेलामा सघाउनु पर्ने, सहयोग पुर्याउनु पर्ने तपाईँहरू हामी सबैको दायित्व हुन्छ। किनभने जति जति यस्ता कार्यालयहरू बन्दै जान्छन् त्यति त्यति नै क्षेत्रको विकास हुँदै जान्छ। अहिले भर्खर यतापट्टि चाहिँ नि अब ठुलो बिल्डिङ एउटा बन्दैछ, एउटा होइन सातवटा जति बिल्डिङ बन्छ तपाईँको त्यो पार्किङ क्षेत्रमा, त्यो बृहत हुन्छ, त्यसले सयौँ मान्छे त्यहाँ रोजगारी पाउन सक्छन्, रोजगार नजिकै मान्छेले पाउन सक्छन् होइन। त्यसले गर्दाखेरि यहाँ विकास हुँदैछ। तपाईँको अटो भिलेज हजारभन्दा बढी गाडीहरू सर्भिस गर्न सक्ने, गाडीलाई सेवा दिने खालका अटो भिलेज हामी यहाँ बनाउँदैछौँ, त्यसको पनि टेन्डर भइसकेको छ। भनेपछि यो क्षेत्र त तपाईँको एकपछि अर्को यति विकासले गति लिइरहेछ होइन। यहाँ अफिस बनेको छ, अर्को अफिस बन्दैछ, त्यहाँ चाहिँ नि त्यत्रो सुपर मार्केट बन्दैछ, अर्कोतिर अटो भिलेज बन्दैछ। भनेपछि तपाईँहरूको पूर्ण सहयोग यहाँ जरुरी छ। तपाईँहरू यहाँ बाहिर जहाँ जहाँ हुनुहुन्छ, यो क्षेत्रमा बस्नुभएको छ, अब तपाईँलाई दुःखका साथ भन्नुपर्छ, भर्खर भर्खर तपाईँहरूलाई अब लाल पूर्जा दिनको निमित्त तयारी अवस्थामा सरकार पुगिसकेको थियो। अब लाल पूर्जा दिनको निमित्त तयार थियो, सबै कागजात पुरा भइसकेपछि अब ठ्याक्कै यति बेला अब तयार भयो भनिसकेपछि सरकार परिवर्तन भएको छ। अब तपाईँको यो भूमि व्यवस्था गर्ने आयोग नै विघटन गर्यो भन्ने पनि हल्ला आइसकेको छ, आयोग विघटन भएको निर्णय गरिसकेको छ भन्ने सुनिन्छ। त्यसले गर्दाखेरि फेरि त्यो पछि हुने भयो। अब यो सरकारले लगभग सबै कुरा तयारी गरिसकेको, भूमिसँग सम्बन्धित सबै यहाँ चाहिँ सयौँ सयौँका सङ्ख्यामा हजारौँ घरहरू तपाईँहरूको छ, जसलाई अब लाल पूर्जा पाउनको निमित्त हामी एकदम हतार थियौँ, तयारीमा थियौँ। अब फेरि सरकारले यो विघटन गरिसकेको अवस्थामा फेरि के हो यो थाहा छैन। त्यसले गर्दाखेरि तपाईँहरूमाथि एउटा अर्को एउटा प्रहार चाहिँ थपिएको छ भन्ने मलाई लाग्छ। यो सबै कुरालाई मनन गर्दै यहाँ वरिपरिका वातावरणलाई पनि तपाईँले सहयोग पुर्याउनुपर्छ। यहाँ सबै खालका सहयोगहरू जुटाइदिनु होला, पुर्याउनु होला आवश्यक।
र यहाँ कर्मचारी साथीहरू हामी सबैले अब बिस्तारै बिस्तारै मैले धेरै कुरा भन्दिनँ। अहिले भर्खर एकदमै नयाँ कुरा फोकस चाहिँ के भने अहिले विद्युतीय प्रणाली मार्फत अब हामी आफ्नो घरमा बसेर हामी गाडीका करहरू तिर्न सक्छौँ, जुन यसको सबैभन्दा महत्त्वपूर्ण एउटा पार्ट हो। यातायात यो सरकारको सबैभन्दा एउटा महत्त्वपूर्ण पार्ट हो। त्यो यातायातमा सुधार गर्न सक्यो भने तपाईँका यो भिडभाड अफिसहरूमा जुन लाइन लाग्नुपर्ने, 24 घन्टा लाइन लाग्नुपर्ने, अलिकति गएर बस्नुपर्ने जुन परिस्थिति परेन, हामी आफ्नै घरमा बसी बसी कोठामा बसी बसी अब तपाईँहरू हामी विद्युतीय चाहिँ गाडीका करहरू तिर्न सक्ने अवस्थामा हामी पुग्यौँ। यो सबैभन्दा ठुलो एचिभमेन्ट अहिले सरकारले गरेका अत्यन्तै महत्त्वपूर्ण कामहरूमध्ये र सबैभन्दा महत्त्वपूर्ण काम यो भएको छ।
बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वको सरकारले 5 वर्षे कार्यकाल पूरा गर्ने बताउनु भएको छ। प्रदेश तहमा राजनैतिक स्थिरता भएको भन्दै सरकार परिवर्तनको कुरा कल्पना पनि गर्न नसकिने उहाँले बताउनुभयो। उहाँले प्रदेशमा नेकपा एमालेको स्पष्ट बहुमत भएको र आधिकारिक रूपमा नेकपा एमाले विभाजन नभएकाले मुख्यमन्त्री पौडेल नेतृत्वको सरकार यथावत रहने दावी गर्नुभएको छ। केन्द्र सरकारमा नेतृत्व फेरबदल भएकोले प्रदेशमा सरकार परिवर्तनको हल्ला चल्नु स्वाभाविक भए पनि हल्लाको पछि नलागी सरकारको राम्रा गतिविधिमा सहयोग पुर्याउन उहाँले सबै कर्मचारी, राजनैतिक दल, पत्रकार, नागरिक समाज र आम प्रदेशवासीलाई आह्वान गर्नुभएको छ। पौडेल नेतृत्वको सरकारले शिक्षा, स्वास्थ्य, रोजगार, भौतिक पूर्वाधार, खानेपानी, बिजुली बत्ती, कृषि क्षेत्र लगायतको विकासको कामले तीव्रता पाएको उहाँको भनाइ छ।
बसको हामी प्रबन्ध गर्नेछौँ। यसका लागि अन्तर्राष्ट्रिय बोलपत्र आह्वान भइसकेको छ। केही प्रश्नहरू पनि उठेका छन्, ती प्रश्नहरूको सन्दर्भमा हामीले संसदमा पनि जवाब दिइसकेका छौँ। राजनीतिक दलहरू बीचको सहमति कायम गर्न हामीले प्रयास गरिरहेका छौँ। स्थानीय तहसँगको सहकार्यद्वारा हामीले यातायात प्रणालीका लागि रकम विनियोजन गरेको छ। कुराले चिउरा भेट्दैन, कमरेड मदन भण्डारीको, राजनेता मदन भण्डारीको भनाइ। यही अठोटलाई पुरा गर्नको लागि माननीय मुख्यमन्त्री डोरमणि पौडेलकै निर्देशनमा हामीले 104 वर्ष अगाडि बनेको चुरियामाई सुरुङ, यो देशका इन्जिनियर, दक्षिण एसियाका एउटा उदाहरणीय खालको परियोजनाको रूपमा चुरियामाई सुरुङ बनेको थियो। त्यो चुरियामाई सुरुङलाई आउँदो सन्ततिले भौतिक पूर्वाधारको क्षेत्रमा कसरी अगाडि बढ्नुपर्छ, अध्ययन केन्द्रको रूपमा विकास पनि गर्ने, पर्यटकीय गन्तव्यको रूपमा विकास पनि गर्ने गरी यही मन्त्रालय भौतिक पूर्वाधार विकास मन्त्रालयले हामीले बोलपत्र आह्वान गर्यौँ र भर्खरै माउन्टेन इन्फ्रा कम्पनीले बोलपत्र स्वीकार गरेको छ र केही समयभित्र पुनर्निर्माणको काम 104 वर्ष अगाडि बनेको त्यो सुरुङको कामलाई हामी आउँदो पुस्तालाई पनि ज्ञान हस्तान्तरण गर्ने पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न गइरहेका छौँ। त्यति मात्रै होइन, उपत्यकामा दुईवटा सुरुङको सर्वेक्षणको काम यही वर्ष हुनेछ र अर्को एउटा सुरुङ कुन ठाउँमा गर्नुपर्दछ होला प्राविधिक रूपले हामी अध्ययन गरिरहेका छौँ र अब सुरुङ युगमा नेपाल प्रवेश गर्छ र त्यो कामको नेतृत्वदायी काम बागमती प्रदेश सरकारले गर्छ। हामी त्यो अठोटमा अगाडि बढेका छौँ। हामीले विकासको परिकल्पना गरिरहेको बखत आवासविहीनहरूलाई आवास कसरी व्यवस्था गर्ने, यसका लागि हाम्रो कार्यक्रम छ, नागरिक आवासको हाम्रो कार्यक्रम छ। यसै गरी एक घर एक धाराको कार्यक्रम सफल कार्यक्रमको रूपमा बागमती प्रदेशले अगाडि बढाइरहेको छ। 100वटा पुल यो कार्यकालमा 5 वर्षको कार्यकालमा 100वटा पुल हामी सक नसक गर्ने अवस्थामा जानेछौँ। त्यसका लागि हाम्रो प्रगतिको अवस्था मैले आज भन्नै पर्दछ। 45वटा पुल त हामीले उद्घाटन गरिसकेका छौँ र उद्घाटन गर्ने काम मूलत सबै पुलहरूको उद्घाटन मान्य मुख्यमन्त्रीज्यूबाट भएको छ, तपाईँहरूकै अगाडि नै भएको छ। जब 45वटा अहिले गरिसकेका छौँ, धेरै पुलहरू निर्माणको क्रममा छन्। 100वटाको पुल हामीले यो 5 वर्षको अवधिमा गर्ने हाम्रो लक्ष्य छ। लक्ष्य नजिक हाम्रो प्रगति पुग्छ। सम्पदा क्षेत्रलाई संरक्षण गर्नको लागि नीति तथा कार्यक्रम कस्तो बन्छ होला, कस्तो बजेट पारित हुन्छ होला, धेरै मानिसहरूले सोचिरहेका थिए, धेरै राजनीतिक दलहरूले सोचिरहेका थिए र पत्रकारहरूका पनि विभिन्न प्रश्नहरू थिए। हामीले अत्यन्त उत्कृष्ट समुन्नत संस्कृतिका साथ बजेट पारित गरेका छौँ, नीति तथा कार्यक्रम पारित गरेका छौँ। हामी भर्खरै उद्घाटन भएको यो कार्यालयको प्राङ्गणलाई सरकारी कार्यालयहरू मुसाले या बिरालोले डेरा सरे जस्तै गरी बास सरे जस्तै गरी सरिरहने कार्यालय होइन। बागमती प्रदेशभित्रका सबै कार्यालयहरू अब आफ्नै जमिनमा र आफ्नै भवनमा हुनेछ र त्यो कुराको सिलसिला क्रमश क्रमश अगाडि हुनेछ र उद्घाटन हुनेछ। पत्रकार साथीहरूले कति समाचार लेखिरहने हो, तपाईँहरू कलम उजाएर बसिरहनु होला। हाम्रा कामहरू सोही अनुसार अगाडि बढ्नेछन्, हामी योजनाबद्ध काम अगाडि बढ्नेछौँ। मैले यो कुरा किन भनिरहेको छु भने निर्वाचित भएपछि माननीय डोरमणि पौडेल मुख्यमन्त्री हुनुभए पछाडि हामीले यो मुलुकलाई मात्रै होइन दक्षिण एसियामा पनि उदाहरणीय कामहरू गर्न सकिन्छ भनेर केही प्रयोगहरू सुरु गरेका छौँ। त्यो भनेको वातावरण मैत्री यातायात प्रणालीमा फड्को मार्ने कुरा हो। यसका लागि हामीले विक्रमसम्म 2085 साल वैशाखसम्ममा बागमती प्रदेशका साथीको प्रदेश नम्बर 3 का मूलभूत सहरहरूलाई नवीकरणीय ऊर्जाद्वारा खनिज तैल पदार्थबाट चल्ने साधनको विस्थापन गर्नेछौँ भनेर एउटा ठुलो घोषणा गरेका थियौँ। त्यो पुरा गर्ने दिशामा लागेका छौँ। यो सामान्य खालको घोषणा होइन। बागमती प्रदेशलाई हामीले पूर्ण उज्यालो कार्यक्रममा लान कोसिस गरिरहेका छौँ, त्यो हाम्रो प्रतिबद्धता छ। स्वच्छ बागमती प्रदेश, प्रशासनका हिसाबले स्वच्छ बागमती प्रदेशको अडान हाम्रो छ। हरित बागमती प्रदेशको हाम्रो अडान, हाम्रो अठोट छ। सम्पदा मैत्री विकास हाम्रो अठोट छ। हामी नेपालको मौलिकताको विकासको प्रणालीलाई स्थापित गर्न चाहन्छौँ। नेपाली विकास, नेपाली मौलिकताको विकासलाई अगाडि बढाउन चाहन्छौँ। हरित अर्थतन्त्र र हरित विकासलाई हामी जोड दिन चाहन्छौँ। सम्भव रहेछ। यातायात प्रणालीमा फड्को मार्ने क्रममा आउँदो 8 गते 11 बजे हामीले तपाईँहरूलाई चुले निम्त मैले आज बाँड्नै पर्छ। विद्युतीय भुक्तानी प्रणालीमा हामीले ठुलो परिवर्तन फड्को मार्न खोजिरहेका छौँ। 8 गते 11 बजे भौतिक पूर्वाधार विकास मन्त्रालयको आयोजनामा बागमती प्रदेश सरकारले अब विद्युत यातायातको राजस्व विद्युतीय भुक्तानी, विद्युतीय प्रणालीबाट विद्युतीय भुक्तानीको प्रणालीमा हामीहरू जान्छौँ। यसका लागि निकै कठिन काम रहेछ। यो हप्ता पनि हाम्रो कर्मचारी वर्गले त्यो काम गरिरहनु भएको छ। हामी त्यो तयारीको क्रममा छौँ। साउनको 1 गते नै सुरु गर्छौँ भनेर आँटेका थियौँ, सकेनौँ। 6 गते पनि यो कार्यक्रम र त्यो दुईटै कार्यक्रम सँगै जोड्न चाहन्थ्यौँ र प्राविधिक व्यवस्थापनका लागि हामीलाई समय लागेको छ। त्यसैले म भन्न चाहन्छु।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 43औं स्मृति दिवस आज हेटौँडामा मनाइएको छ। नेकपा एमाले मकवानपुरको आयोजनामा स्मृति दिवस मनाइएको हो। कार्यक्रमका अवसरमा पुष्पलाल पार्कमा स्थापना गरिएको पुष्पलाल श्रेष्ठको शालिग बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले अनावरण गर्नुभएको छ। नेपालमा कम्युनिस्ट पार्टी मार्फत नागरिकका पक्षमा अधिकार स्थापित गर्ने लक्ष्यका साथ नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएका पुष्पलालको 2035 साल साउन 7 गते निधन भएको थियो। नेपाली क्रान्तिका सिद्धान्तकारका रूपमा परिचित पुष्पलालले आफ्नो जीवनभर नागरिकको स्वतन्त्रताका लागि सङ्घर्ष गर्नुभएको थियो। पुष्पलालको विक्रम सम्वत 2006 वैशाख 10 गते नरबहादुर कर्मचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, मोतीदेवी श्रेष्ठसँग मिलेर नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको हो। उहाँले स्थापना गर्नुभएको नेकपा विभिन्न चरणमा फुटेर विभिन्न कम्युनिस्ट पार्टी बनेका छन्। उहाँले विश्व कम्युनिस्ट घोषणापत्रलाई विक्रम सम्वत 2005 सालमा नेपालीमा अनुवाद गरी प्रकाशन गर्नुभएको थियो। विक्रम सम्वत 1981 असार 15 गते रामेछापको भङ्गेरीमा पुष्पलालको जन्म भएको थियो। पुष्पलालका सिद्धान्तलाई आत्मसात गर्न मुख्यमन्त्री डोरमणि पौडेलले आग्रह गर्नुभएको छ। उहाँले अहिलेको अवस्थामा शिरमा पुगेको कम्युनिस्ट आन्दोलनलाई झार्ने काम भएकोमा दुःख व्यक्त गर्नुभयो। पुष्पलालले नै कम्युनिस्ट आन्दोलनलाई यो अवस्थामा ल्याएकाले यसलाई आत्मसात गर्नुपर्ने मुख्यमन्त्री पौडेलले बताउनु भएको छ। कार्यक्रममा बागमती प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री सरेश नेपालले अहिले कम्युनिस्टलाई सिध्याउने खेल भइरहेको बताउनु भएको छ। सामन्तवादका विरुद्धमा पुष्पलालले आन्दोलन गरेको उहाँले बताउनुभयो।
अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television National Gold Television.